कालो चस्मा लौ है मैया विशाल बजारको, नगर्नु है सुर्ता।
धीरेन्द्र र कालो चस्माको किंवदन्ती।
कालो चस्मा आँखामा मेरो विशाल बजारको, डर लाग्छ बरु मलाई लोभी नजरको।
पञ्चायत र सक्रिय राजतन्त्रको बेलामा दरबारभित्रका कुरा लेख्न वा बोल्न सकिने अवस्था नै थिएन। प्रजातन्त्र आएपछि पनि राजा र राजपरिवारको बारेमा चर्चा गर्न वर्जित नै थियो। त्यसै कारण दरबारभित्रका सबै क्रियाकलापहरू रहस्यमय नै रहन्थे। बेला बेलामा गाईगुई मात्रै चल्ने यस्ता कुराहरूमध्ये कतिपय त किंवदन्तीमा परिणत भए। त्यस्तैमा एउटा किंवदन्ती थियो कालो चस्माको।
नगर्नु है सुर्ता मैया 2-4 हजार।
धीरेन्द्र शाह 46 सालभन्दा अघि बुझ्ने भइसकेका नेपालीहरूको स्मृतिमा एक कुख्यात पात्र हुन्। पञ्चायत आफ्नो मस्त यौवनमा छँदा निरङ्कुश राजतन्त्रको सुरक्षा कवचमा बसेर उनले देशमा अनगिन्ती अपराध र हत्याकाण्डहरू मचाएका थिए। 2046 सालपछि जन्मेका पुस्तालाई बुझाउनु पर्दा उनी अघिल्लो पुस्ताका पारस थिए। तर उनी पारसभन्दा पनि अझ बढी उदण्ड र खतरनाक थिए। अहिले जस्तो सञ्चार माध्यम र पत्रिकाहरू नहुँदा पनि उनको बारेमा सबैलाई थाहा हुन्थ्यो, गाईगुई गाईगुई चलेकै आधारमा। उनीसँग त्यति बेला सबै त्यसै डराउँथे र उनलाई सबैले घृणा गर्थे। साँगु साप्ताहिकमा शरदराज गौतम लेख्छन्, अधिराज कुमार धीरेन्द्रको तन्नेरी आतंक अहिलेको पुस्ताको लागि किंवदन्ती जस्तै लाग्न सक्छ, तर उनको उन्माद बेहोर्नेहरू अहिले पनि सकसकाउँछन्। यसै सन्दर्भमा धीरेन्द्रको कालो चस्माको कहानी प्रस्तुत गर्दैछु, जुन अहिले किंवदन्ती जस्तो लाग्छ। तत्कालीन अधिराज कुमार धीरेन्द्र शाह यौन आसक्त थिए र सधैँ केटी फेरिरहन्थे। यसै सन्दर्भमा उनको कालो गगल्स खुबै चर्चित थियो। उनी कालो गगल्स लगाएर बागबजारतिर घुम्न निस्कन्थे। बागबजार स्थित पद्मकन्या कलेजमा सुन्दर युवतीहरू पढ्ने हुनाले युवाहरू बागबजार घुम्न जाने भनेको केटी हेर्न भन्ने बुझिन्थ्यो त्यो बेलामा। धीरेन्द्र पनि त्यहाँ राम्रा युवतीहरू देखिन्छन् भनेर घुम्न जान्थे रे। त्यहाँ कुनै राम्री युवती देखेमा उनलाई धीरेन्द्रले अपहरण शैलीमा आफ्नो गाडीमा हालेर लग्ने गर्थे रे। पद्मकन्यामा धीरेन्द्र आतंकका बारेमा त्यो बेला पद्मकन्या कलेज पढ्ने जो कोहीलाई सोधे पनि सजिलै पुष्टि हुन्छ। धीरेन्द्र त्यति बेलाको अत्यन्त चर्चित नमिता सुमिता हत्याकाण्डका प्रमुख दोषी भनेर पनि मानिएका थिए, तर उनी दरबारको आडमा कारबाहीबाट भने जोगिएको विश्वास गरिन्छ। कालो चस्मा लगाउँदा मानिसको आँखाको प्रतिक्रिया छोपिने हुनाले जुनसुकै मौसममा पनि धीरेन्द्र कालो चस्मा लगाएर बागबजार घुमिरहेका भेटिन्थे। उनको चस्मा आसक्ति देखेर मानिसहरूमा गाईगुई हल्ला चल्न थाल्यो, त्यो चस्माले त लुगाभित्र पनि देख्न सकिन्छ रे भनेर। राम्री केटीहरूलाई अपहरण गर्छन् भन्ने डरमा अर्को डर थपियो, उनका अघिल्तिर जानै नहुने। उनको चस्माले लुगाभित्र पनि देख्न सकिने भन्ने पक्कै पनि झुटो हल्ला थियो। सो हल्ला जतिसुकै झुटो भएको भए पनि यो हल्लाले धीरेन्द्रमा केटीहरूप्रति कति आसक्ति थियो र उनी कतिसम्म नीच हुन सक्थे भन्ने चाहिँ प्रस्ट्याउँछ। पञ्चायतकालमा धीरेन्द्रलाई डनका रूपमा हेरिन्थ्यो। उनी दरबारले नै छहारी दिएका डन थिए। तर 2046 सालपछिको राजनीतिक परिवर्तनपछि भने काठमाडौँमा नयाँ डनहरूका रूपमा गुण्डाहरू उदाए। ती नयाँ डनहरूले भने विभिन्न राजनीतिक दलहरूको छहारी पाएका थिए, जुन अहिलेसम्म पनि जारी नै छ।
चाहिँ यिनै यो ज्ञानेन्द्र धीरेन्द्र एन्ड कम्पनीले भूमिगत गिरोहले त्यहाँ जबरजस्ती मलाई चुनाव हराएको।
उनको डनगिरीको बारेमा अर्को शुक्रबार चर्चा गर्नेछु। त्यसबीच धीरेन्द्रको कालो चस्माको बारेमा तपाईँले सुनेका किस्साहरू कमेन्टमा लेख्दै गर्नुहोला। धन्यवाद।